हेलो गाइजहरू, दर्शन नमस्ते। न्यू डे न्यू ब्लग लिएर उपस्थित भएको छु हजुरहरू सामु। हजुरहरू सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि हिजो हुँदो फेरि मैले भिडियो लिएर आउन सकिनँ, यसको लागि माफी चाहन्छु। आज फेरि मैले न्यू भिडियो लिएर आएको छु। आजको मेरो भिडियोमा के रहनेछ हेर्दै जानुहोला, मैले के के गर्नेछु। आज चाहिँ मैले चटपटे बनाउने सोचिरहेको छु, त्यही भएर मैले चाहिँ प्याज बारीमा प्याज लिन आइरहेको छु। मैले प्याज उखाल्न लागिरहेको छु। मैले चाहिँ आफ्नै घरको प्याज उखालेर बनाउन लागेको छु। घरैमा भएछ किन किन्नु होइन गाइजहरू। हेर्नुहोस् त, मैले 3टा प्याज उखालेँ। अब यो प्याजलाई लगेर मैले काट्छु अनि त्यसपछि आज चटपटे बनाएर खान लागिरहेको छु। अनि मैले के के गर्दै गर्छु हेर्दै जानुहोला साथीहरू। साथीहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, यसमा म धेरैभन्दा धेरै खुसी छु। अझै पनि यसरी नै साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशा राखेको छु। यहाँ चाहिँ लुगा खसेछ गाइजहरू। आज चाहिँ मैले बिहानदेखि के के गरेँ तर देखाउन सकिनँ। अनि दिउँसोदेखि मात्रै भिडियो स्टार्ट चाहिँ गर्न लागेको छु। यहाँ हेर्नुहोस् त, लुगा धोएर मैले कति राखेको छु, यताउति सुकाएको छु। मैले त यति धेरै काम गर्नुपर्छ, घरमा कोही पनि हुनुहुन्न, म एक्लै हो, छोराछोरी छन्, त्यही भएर एकदमै गाह्रो छ गाइजहरू। मैले चाहिँ प्याज उखालेँ अनि प्याज उखालेर चाहिँ अब खुर्सानी टिप्न आएँ। खुर्सानी चाहिँ हाम्रो घरमा भर्खर फल्न लागिरहेको छ, अनि त्यही भएर मैले चाहिँ खुर्सानी टिप्न आएँ। फललाई घरमा त छ, तर भर्खर फल्दै गरेको खुर्सानी चाहिँ मलाई एकदम खान मन लाग्छ क्या। जे पनि नयाँ नयाँमा चाहिँ ठिक लाग्छ। अन्तदेखि खुर्सानी टिप्न लागेँ अनि यही खुर्सानी काटेर मैले चटपटीमा हाल्छु। यसपालि चाहिँ हाम्रो धनियाँ पनि छैन, धनियाँ अस्ति थियो टन्नै सबै, अन्तदेखि अहिले चाहिँ छैन, लाउन नि सकिएन। आज मैले चाहिँ यो चाहिँ हाम्रो के अरे बारी हो, तरकारी बारी उता पनि छ यता पनि छ, त्यसैले घरि यता आउँछु घरि उता जान्छु। त्यस्तै हो। हावा एकदम चलिरहेछ, एकदम राम्रो हावा चलिरहेछ। अनि उहाँ खासै भार त तल डल्ले खुर्सानी हो, त्यही भएर मैले यति चारवटा टिपेँ, यो चारवटा भए हामीलाई काफी हुँदैछ। यो खान सकिँदैन, एकदम पिरो हुन्छ, त्यही भएर मैले चारवटा मात्रै लिएँ। गाउँघरमा यस्तै हो साथीहरू, धनियाँ रहेनछ, धनियाँ सकिएछ। अब म फेरि रोप्छु अनि रोपेर उम्रिन्छ अनि मात्रै हुन्छ, नत्र छैन गाइजहरू।
गाइजहरू मैले चाहिँ प्याज काट्न पऱ्यो भने चाहिँ यस्तो रुडो पर्छ कि फेरि कस्तो रुडो पर्छ, त्यही भएर प्याज काट्नै सक्दिनँ। यस्तो रुडो प्याज काटेर नि के बनाएर खानु होइन साथीहरू। मलाई प्याज काट्नै हुँदा भइहाल्छ। ओ अब चाहिँ काट्नुपर्छ, प्याज काट्न सक्दिनँ त साथीहरू म त। ओ फेरि गाजर बिग्रेन भन्ने डर, गाह्रो छ साथीहरू, गाह्रो। ओ प्याज काट्न हुँदा साथी।
फाइनली साथीहरू, मैले चाहिँ प्याज, आलु, टमाटर, अन्तदेखि यहाँ खुर्सानी काटिसकेँ। अब म यसलाई बनाउँछु। चटपटीको लागि चाहिँ यहाँ मैले सस बनाउँदैछु। सस चाहिँ पहिला पानी हाल्ने, पानी हालेर अलिकति मैदा पिठो हाल्ने, अनि त्यसपछि कलर हाल्ने, अनि त्यसपछि 5 मिनट जस्तो राखेर यसलाई पकाउने। अनि यो चाहिँ चटपटीमा हाल्ने सस बन्छ। यो चाहिँ भुजा पहिला हाले, त्यसपछि मसला हाल्छु, चटपटे मसला काट्न पर्ने भयो गाइजहरू, काट्न पर्ने भयो यसलाई चाहिँ।
मसला हाल्छु। खासै म यसको मसला ठिकै, मैले नुन हालिसकेँ। अब मैले अमिलो हाल्छु। अमिलो हालेँ। त्यसपछि मैले सस हालेँ, अघि बनाएर राखेको सस, यो चाहिँ कलर सस हो है गाइजहरू। त्यसपछि मैले हातले मुछेँ, अलिक नजिकबाट आएर देखाएँ। यो सस बनाउने चटपटे चाहिँ, गिलो चटपटे चाहिँ खानुहुन्छ भने यसरी बनाएर खानु होला गाइजहरू।
मैले चाहिँ चटपटे अब यहाँ लिएर आएको छु। यहाँ लिएर आएर चाहिँ हातैले हो। यति मिठो भएको छ कि गाइजहरू। मिठो छ, एकदमै मिठो छ। अरू थोक त त्यस्तै हो, म चटपटे चाहिँ एकदम मिठो बनाउँछु गाइजहरू। डल्ले खुर्सानी त हो, हातैले खाइदिएको।
मजा छ गाइजहरू।
अनि आज चाहिँ मैले यस्तै भिडियोहरू बनाएँ, हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। फेरि भोलि भोलि म भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई, फुलवाच गरिदिनु होला। फेरि भोलि भेटौँला। Bye bye.